यो घरका मान्छे कहाँ गए उनको नि? बुहारी भनाउँदै पनि कहाँ गएको हो कि यति बेला भइसक्यो। न यसो बिहान यसो चिया सिया पनि छैन, भोक लागिसक्यो, खाना पकाउनु छैन। यो भाइ कहाँ गएको, यो बुहारी झन् साह्रो कहाँ गएको हो? दुई दिन आएर माइत बस्नु छ, भोकै बस्नु छ, टाइममा नखाना पाउनु छ। यो बुहारीलाई केही वास्ता छैन। नन्द आमाजुको एउटा इज्जत इमान भन्ने केही छैन। कस्तो चाहिँ ठडौरीहरू चाहिँ आएछन् हौ हाम्रा घरमा त। छोरी ए बुहारी ठिक्क लागिसक्यो। म त दुई चार दिन यसो बसौँ भनेर आएको, वास्तै छैन, खोजी खबर केही छैन। काम उन्टे के हो अहिलेसम्म आएकी छैन। 10 बज्न आँटिसक्यो, न केही छ न चिया सिया बनाएर खाने के भयो भनिसकेमा आमाजुले भन्ने एउटा केही छैन। मनमा लाज सरम केही छैन, डर केही छैन। भात पकाउने बेला भइसक्यो, खाने बेला भइसक्यो, अँगेनामा आगो फुकेको छैन अहिलेसम्म। कस्तै बतासे रहेछ यो बुहारी, कस्तो खालको बतासे, जता गयो उतै हराउने। ए बुहारी कहाँ गएको थियो है यति बेलसम्म?
कहाँ जानु नि, गोठमा पनि गएको अनि सन्चो
अनि 10 बजिसक्यो, न चिया छ न केही छ, भोक लाग्यो भन्ने थाहा छैन। दुई दिन आमाजु आएको कि तिमीलाई डाल लाग्न थाल्यो?
छैन कति दिन भइसक्यो। अनि हजुरले पकाएर खानु सक्नुहुन्थ्यो नि त नि। अनि भाइ हुनुहुन्थ्यो,
आफू ढाड दुखेर मर्ने बेला भएछ, तिमीलाई भात पकाएर खानु म?
चिया बनाएर त खानु सक्नुहुन्छ होला नि। म पनि सन्चो नभएर हेल्पसम्म गएर आएको।
तिमीहरूको कहाँ के छ कता के छ मलाई के थाहा?
अनि हजुरले बनाएर खानु भएको भए त हुन्थ्यो त दिदी। अनि म पनि कति सन्चो नभएर हेल्पसम्म गएर आउँदा ऊ मकै गोड्ने खेतालो खोजेर आएँ।
खै म त झन् बुढी मान्छे, दुई दिन यसो माइतमा रेस्ट गरौँ भनेर आएको, ढाड दुखेर चटपटाउन सकेको छैन। तिमीहरूको राखान धरान कता कता छ
अनि त्यहीँ त छ नि किचनमा, कतै लुकाएको छैन केही छैन, पहिल्यैदेखि राखेको ठाउँमै छ।
मलाई के थाहा?
अनि भाइ कता जानुभयो त? अनि भाइले भन्नुभएको भए त हुन्थ्यो नि।
खै उठेदेखिको तेरो बुढोलाई पनि मैले देखेको छुइनँ कता गएको हो, केही नभनेको फुत्ता निस्केर हिँड्दो रहेछ त्यो पनि।
मलाई नि के थाहा त, म त सन्चो थिएन।
बुहारी कता गएको, भाइ कता गएको हो, आफू छैन। आउँछ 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 आउँछ, बाटो हेरेर 10-11 बजिसक्यो।
अब म पनि सन्चो नभएर जचाएर आएको छु। अब भोलि मकै कोर्ने खेतालो छ। अनि अब लु नि त दिदी, आराम गर्दै गर्नु, म चाहिँ खाना बनाएर अनि तयार गर्छु नि त।
लु छिटो गर, यो मान्छे मर्ने बेला बस्यो भोकले।
ल ल ल।
पहिले चिया पकाएर ल्याऊ अनिखेर खाना बसाल्नु। अलक्षिणी काहीँ नभएकै अलक्षिणी रहेछ र पनि। यत्तिका वर्ष भइसक्यो बिहे गरेको, 7-8 वर्ष भइसक्यो, एउटा सन्तान दिन सकेको छैन अहिलेसम्म। दिनैको हस्पिटल दिनैको हस्पिटल, अनि यसो त के भएको छ भन, बच्चै हुँदैन कि के हो नि? न एउटा भन्नु छ केही थाहा पाइँदैन, सुटु सुटु हिँडेको छ, सुटु सुटु हिँडेको छ, एउटा सल्लाह पनि छैन, केही पनि छैन। आइन नभएको
होइन के भन्नुभएको दिदी त्यस्तो? त्यति साह्रो नसराप्नु नि, सन्चो नभएर पो गएको त त्यति साह्रो।
के को सरापेको, मरिजा तँलाई भनेको छु र मैले।
अनि किन बच्चा नहुने भन्नुहुन्छ त?
अनि खोइ त 7-8 वर्ष भइसक्यो, अहिलेसम्म एउटा बच्चा जन्माएको छैन, भएको छैन, दिनैको हस्पिटल कुद्छ।
अनि भइहाल्छ नि, हामी आफ्नै पीडामा छौँ, अनि कसरी अनि छिटै हुन सक्छौँ त? अनि आमा जस्तो आमाज्यूले त्यसरी भन्नु त सरापेको जस्तै हुन्छ, धेरै त्यस्तो त भन्नु हुँदैन।
अब बनाउनु परेन त, यत्रो 8-9 वर्ष भइसक्यो। अब यति बेला पनि बच्चा नभएको कहिले हुन्छ त? बुढेसकालले छुइसक्यो,
भइहाल्छ नि, अहिले हुनुपर्छ भन्ने छ त।
नबनाएको हो कि नभएको हो नि? यत्रो 7-8 वर्ष भइसक्यो।
धेरै कराउनु भएको छ, धेरै कराउनु, धेरै नकराउनु न हौ दिदी।
कराएको होइन मैले सरापेको, मेरो बोली नै यस्तै हो।
अनि हजुर यहाँ आएर बस्नु भएको छ भनेर मैले रिस गरेको पनि होइन। अनि आफ्नै घर हो, आफै बनाउनु खानु, मैले नभ्याएको ठाउँमा, मैले भ्याएको ठाउँमा मैले पकाएर दिइरहेकै हो।
खानु भनेर सबै दिदी यस्तो छ यहाँ छ भनेर देखाउनु पर्यो नि, दिनु पर्यो नि। बिरालोले लुकाए यस्तो गर्दा लुकाएको छ, के त थाहा मलाई।
ए बाबा, मैले लुकाएको छैन के दिदी।
आफू कम्मर दुखेर चटपटाउनु सकिँदैन। ए छोरा भाइ बुहारीकामा जान पाए त यसो आराम गर्न पाइन्थ्यो त, बुहारीले यसो टाइम टेबलमा दिन्थ्यो कि, यसो बस्न पाइ रेस्ट पाइन्थ्यो कि भनेर आएको, बुहारीकै बेग्लै व्यथा।
होइन, बस्नु के बस्नु हजुर, यो घरमा जिन्दगी बस्नु भए पनि मलाई केही गुनासो छैन के। तर आफै खोजेर अब त्यहीँ किचनमै राखेको सामानहरू निकालेर यसो चिया त बनाएर खानु सक्नुहुन्छ नि।
दुई दिन आउँदैखेरि थाहा भइसक्यो, अब जिन्दगीभर त कसरी बस्न सक्नु, हेर्छौ होला तिमीहरूले।
अब म काम लिनु नभ्याएपछि म के गर्नु त? खेत भनौँ कि बारी भनौँ कि, अनि सन्चो नभएर हस्पिटल जाँदा अनि भोलि खेतालो छ, तपाईँको भाइको पारा पनि त्यस्तै छ, जहिले मलाई मात्रै कराउनुहुन्छ। मैले के भनेको छ?
बिहानै उठ्नु पर्यो छोरी मान्छे, बिहानै उठेर दिदी म यता जाँदैछु चिया पकाएर खानु भन्नुपर्छ कि त पकाएर दिएर पनि जान भ्याइँदैन।
अनि सुत्या मान्छेले किन डिस्टर्ब गर्नु, अनि सुत्नु भइरहेछ भनेर मैले नबोलाएको।
अनि यत्रो 10-11 बजीसम्म नआउँदाखेरि
के गर्नु त, त्यत्रो टिकट काटेर लाइन बसेर गोठको धन्दा पनि गर्नु, खेतालो पनि खोजेर आउँदा यस्तो भएपछि
धेरै थुतुनो नचला, चुप लाग, कुरा नजित, काम गर खुरुखुरु।
यति बोल्दा पनि अनि हजुरलाई थुतुनो चलाएको जस्तो हुन्छ।
उभिएर त्यहाँ बोलि नराख, काम गर खुरुखुरु। बढी बोलेर त्यहाँ ठिङ्ग ठडेरो पारेर नउभि त्यहाँ। काम गरिस् त भित्र, के गरिस् भित्र पसेर?
खाना बसाल्दैछ हौ दिदी, कति साह्रो थर्काउनुहुन्छ हो?
तेरो सबै बुझिसकेको छ हामीले, सबै बुझिसक्यो। अब मेरो भाइलाई के गर्नुपर्छ कसो गर्नुपर्छ हामीले सोचिसकेका छौँ। त्यो अब यत्रो 8-9 वर्ष भइसक्यो बिहे गरेको पनि एउटा सन्तान पनि दिन सकिनस्, अब हामीले सोचिसकेको छ।
के सोच्नु भएको छ हौ दिदी? हजुरलाई मैले झन् आमा चाहिँ दिदी भनेर, आमा सरको दिदी भनेर झन् सम्मान गर्दा गर्दा हजुर यस्तो सन्किनु भयो भने त त्यस्तो रिस मलाई पनि पकाउन आउँछ। के गर्नु सक्नुहुन्छ? के सोच्नु भएको छ?
अहिले सबैलाई त्यहाँ काम गर खुरुखुरु, त्यो थुत्रो नपस्या।
सोझो सोझो बुहारी भयो भन्दैमा सधैँ हेर्न नथाल्नु।
यत्रो वर्ष भइसक्यो न केही छैन ढङ्गसँग, तेरो सबै बुझिसकेको छ।
के बुझ्नु भएको छ हो?
यति बेला दिनै हस्पिटल जानुको कारण तेरो के हो?
अनि सन्चो नभएपछि जानु पर्दैन
तेरो के विचार? दिनै हस्पिटल जानु तेरो के हो काम छ त?
छ त? सन्चो नभएपछि जचाउनु जानु नपाउनु, औषधि खान नपाउनु, के को बाटो?
धेरै बाटो कुरा नगर, तेरो बुझिसकेको छ हामीहरूले।
के बुझ्नु भएको छ? जति सोझो गरेर जति नरम भएर आमा चाहिँ दिदी हो, आमा सरको मान्छे भनेर
होइन, के भएर कराएको? के भयो दिदी सानो, किन मुखमै लाग्यो कि त?
अनि
यहाँ थुतुनो चलाएर खपिसक्नु छैन, बिहानदेखिको भोकै छु अहिलेसम्म। भाइ मर्न आँटेँ म, ढाड दुखेर मर्न आँटेको छु।
खानापिना के हो कसो भनेर दिदीलाई तातो पिरो यसो पकाएर दिनु पर्दैन, किन मुखमुखी लाएर बाजेर
न चिया खुवाएको नसम्म।
तपाईँले पकाएर दिनु भए पनि हुन्छ नि। म जति सोझो भए पनि सोझो भएर
अनि तँलाई मुखमुखी लाग्छ अझै तँलाई तँलाई
यो मेरो नि हात छ, लु त हानेर देखाउनु त, लु त हानेर देखाउनु त, मेरो नि हुन्छ।
ए भाइ नगर्न छोड्दे,
तिनीहरूको घर मेरो नि
झगडा नगर।
दुई दिन आएर बस्ने दिदीलाई पनि त्यस्तो गर्नुपर्छ तैँले, अलिकति सोच्नु पर्दैन, अलिक बुझ्नु पर्दैन?
ए भाइ नगर्न नगर्न होला नि, यसलाई कुटी मारी भनेर सबै हल्ला गर्छे।
दुई दिन आएर बस्ने चेलीबेटीलाई
यसको त बेहोरा कहाँ थुतुनो चलाउँछ मर्ने यति बेलासम्म भात पाएको छैन, अनि थुतुनो उल्टा चलाउँछ।
सरम लाग्दैन तँलाई अलिकति?
तेरो बेहोरा छ, तेरो बेहोरा त निकालिदिनै पर्ने, तँलाई त निकालिदिनै पर्ने।
सोझो भएर उ गरेपछि मेरो
यहाँ बस, यहाँ बस, उता जाने होइन।
काहीँ नभए कि थुतुनो हेर थुतुनो।
माइती भनेर
अलिकति याद गर्नुपर्छ नि, दिदीलाई खाना दिनुपर्छ भनेर।
ए भाइ छोड छोड, ए नचला नचला, अहिले कुटेर मारे सबै धुरेर भन्छ। यसको बेहोरा त कहाँ छ र यो कुकुरीको बेहोरा? यति बेलासम्म भात किन पाएको छैन, थुतुनो चलाउँछ, काहीँ नभएको थुतुनो चलाउँछ।
यसको बानी बेहोरा त कहाँ छ र?
त्यसलाई त उहिले निकालिदिनु पर्ने नि तेरो बेहोरा अन्त।
न काट्नु न मार्नु,
मेरो माइती गोतीले छैन भनेर होला कि जहिले पिट्ने जहिले कुट्ने,
रो कुकुरको मुख झारे कि होला नि यहाँ देखा कि
यसको त बेहोरै छैन। अनि न काट्नु पर्ने, न साट्न मिल्ने, न काट्न मिल्ने, के गर्नु?
रोएपछि त जितिन्छ भनेर
काटेर बरु मारेर फ्याँक्नु नि, खाल्टो खनेर गाडिदिनु नि बरु, यसरी बिना कुटेर राख्नु भन्दा त
अनि जहिले हस्पिटल जान्छ, जहिले हस्पिटल जाने, के को लागि जान्छ त हस्पिटल?
सन्चो नभए जानु परेन।
सन्चो नभएर गएको हो कि के कारणले गएको हो?
भन्नु पर्यो नि त,
कि तँलाई बच्चा जन्माउने मन छैन भने त्यही भन्।
किन छैन मलाई बच्चा जन्माउने मन छैन?
अनि किन जान्छस् त हस्पिटल? मसँग कहिले सोध्दिनस् पनि, कहिले खोज्दिनस् पनि, आफ्नै मनले जाने, आफ्नै मनले आउने, कतिखेर मन लाग्छ उतिखेर। दिदी आएर बस्नु भएछ घरमा 2-4 दिन, आज 12-15 दिन भयो, भात तिमी पकाएर दिन बिर्सिन्छस् त।
मैले तपाईँको दिदीलाई मैले के यहाँ नबस यसो गरी जाऊ भनेर मैले भनेको छ र?
भन्नु त किन सक्थिस् त? मेरो घरमा
तपाईँले
भन्नु पर्यो नि।
आइबसेको हो।
पनि बनाएर खुवाउनु सक्थ्यो त, लानु सक्नु पऱ्यो नि।
तँलाई हिजो मैले ल्याएर आएको हो हिजो हिजो।
आफ्नो बुढी बिरामी छ, आफ्नो बुढी यस्तो भइरहेछ भनेर थाहा हुन्छ, आफू लानु सक्नुपर्छ नि।
तँलाई म तैँले मलाई भन्दैस् कुनै कुरा सेयर गर्छस् तैँले मलाई कुनै कुरा सेयर गर्छस्?
सबै कुटेर मात्रै हुन्छ, सबै गाली गरेर मात्रै हुन्छ।
भन्नु पऱ्यो नि त, यस्तो भएको छ मलाई, यस्तो भएको छ भनेर।
जहिले दिनभरि डुलेको छ, दिनभरि घुमेको छ, खेलेको छ, अनि बेलुका आएपछि बुढीले कुटेको छ, दिदीको कुरो सुनेको छ। जहिले आफ्नो बुढीको ख्याल वास्ता कहिले गर्दैन।
त्यो अझै अझै बढी कुरा गरेर भित्र बस्छस् अहिले, भित्र खाना पका।
बनाएर खाए हुन्छ नि, मेरो मात्र हात छ र।
अहिले तँलाई म फेरि के गर्छु अनि थाहा होला तँलाई फेरि।
कति
हेर त भाइ, अहिलेसम्म यतिखेरसम्म 10 बजीतिर डुलेर आइरहने उसका थुतुनो
तँलाई कसैले यहाँ तँलाई नराम्रो सोचेको छैन तेरो बानी बेहोराले गर्दाखेरि।
चलाउनुलाई कति बाटो,
नसोचेको भएछ दिनका दिन दिदीको कुरा सुन्दा दिदीलाई मैले नराम्रो कुरा गरेछ। जति मैले सोझो भएर जति आमा दिदी हो भनेर मैले कति सम्मान गरेको थिएँ, मैले आमा सरको मान्छे हो भनेर कति सम्मान गरेको थिएँ, अनि आमा चाहिँ दिदीले मलाई सम्मान गरेको छ।
तँलाई पनि अहिलेसम्म मैले राम्रो गरेको थिइनँ, जन्त पनि छैन तेरो भाइ पनि छैनन्, माइती पनि छैन, कोही छैन भनेर टुर गर भनेर मैले यत्रो लिएर आएको।
त्यही भएर त हेपेको नि, त्यही भएर हेपेको नि।
मैले
धनीको छोरी भएको भए त ऊ राम्रो गर्थ्यो होला।
धनीको पनि पाउँथेँ होला नि त मैले, त तेरो त माया लागेर मैले ल्याएको हो, कोही छैन दिदी के लु नि त बहिनी मान्छे हो भनेर ल्याएँ।
सक्छ भने ल्याएर देखाउ न त, सक्छ भने ल्याएर देखाउ त ल, ल्याएर देखाउ त ल।
अनि अहिले त्यस्तो त्यस्तो बानी व्यवहार गर्छ,
एउटा गरिबको छोरी बिहा गरेर राम्रो पाल्न नसक्नेले धनीको छोरी खोज्दै हिँड्दा लु ल्याएर देखाउ त ल मेरो अगाडि।
अझै ठुलो कुरा गर्छ फेरि।
बुढीले कुट्न सक्ने
कति थुतुनो चलाउन सकेको रहेछ नि थुतुनो।
हेर त अनि
आमामामामा, यो त नसक्नुको पो रहेछ त काम।
सक्ने र नसक्नेको धेरै नबोल्नु आमा चाहिँ दिदी। तपाईँ पनि आफ्नो घरमा बस्नु नसकेर यहाँ माइती आएर बसेर धेरै बुहारीलाई कचकच गरेर बुहारीलाई कति उ गर्न सक्नुभएको तपाईँले?
लु बेसी यहाँ बकबक गरेर बसिरहेको छ कि भित्र खाना पकाउन जान्छ।
त लख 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 किन डुलिरहेको छ जहिले तहिले?
ल हानु तँलाई।
जति सोझो भएर पहिला चाहिँ म तिमीलाई राम्रो गर्छु, तिमीलाई म यस्तो गरेर पाल्छु, यस्तो दिन्छु, यस्तो खुवाउँछु, यसरी सुखमा साथ दिन्छु, दुःखमा साथ दिन्छु भनेर लिएर आइस। अहिले चाहिँ जहिले पिटेको छ, जहिले कुटेको छ, जहिले वचन न राम्रो खाना दिन्छ, न लाउन दिन्छ, न मिठो खाना, जहिले वचन, जहिले उसको थप्पड मात्र खाएर बस्नुपर्छ।
तेरो बानी बेहोराले गर्दा हो, मैले त त्यतिकै गरेको छु।
तपाईँको चाहिँ खुबैले राम्रो छ त, मेरो के बानी बेहोरा
तेरो बानी बेहोराले गर्दाखेरि आफ्नो मान्छे कस्तो आउने हो के आउने अलिकति चिनिँदैन, मान्छे कसलाई कसरी बोल्नु पर्ने, कसरी सम्मान गर्नुपर्ने। यतिखेर भइसक्यो दिदीलाई अहिलेसम्म 10-11 बजी बेला भइसक्यो, खाना पाएको छैन भित्र।
गरेको छु मैले।
अलिकति भरेको टेर्छस्, कस्तो अचिर भएर गएको छ हिजो आज तैँ
म चाहिँ के दिनभरि डुलेर बिहानदेखि डुलेर हिँडेको हो र? म सन्चो नभएर हेल्पस भएर आएको।
बाघ जस्तो गर्छस् त। त्यो यस्तै हो भनेदेखि म अर्की ल्याउँछु यो घरमा।
हेर त भाइ, यस्तो थुतुनो चलाउँछ यो, कस्तो थुतुनो चलाकी त, एउटा झुक्दिन, पहिलाको ठाउँ सँगसँगै लड्न जाँदी रहेछ। ल्याउँछ कि ल्याउँदैन यस्तै बेहोराले हेर्लिस्।
बक त यस्तै
यति बेलासम्म, यति यत्रो वर्ष भइसक्यो, एउटा जय जन्म पनि छैन।
बाहिरै बसिरह, हिँड दिदी भित्र हिँड आइज। हामी आफै पकाएर खानुपर्छ, हामी आफै पकाएर खानुपर्छ।
नसक्नु कि नसक्नु चोथाले हुँदैन भाइ, यसरी त हुँदैन।
त्यो बाहिर कहाँ यता यताबाट बाहिर जान्छस् कि कता जान्छस्, यहाँभित्र आउनु पनि पर्दैन त, जाबी
त्यही ल्याउनकै लागि त यस्तो जहिले दिनरात कुट्छ त।
आइज दिदी भित्र।
यसको हातमा त किरा परिजाओस्, यसको हातमा जहिले कुट्ने, यस्तै अर्को ल्याउनको लागि यस्तै त हो नि, जहिले कुट्ने जहिले पिट्ने, आमाजी नन्दाले पनि कुट्ने, सासू हुँदा पनि सासूले कुट्ने, जहिले न मिठो खाना दिन्छ न राम्रो लाउन दिन्छ। म कतै हिँडेको पनि चित्त बुझ्दैन यिनीहरूलाई, आफू बनाएर पनि खान नसक्ने। अब के गर्ने होला? आफ्नो माइती जाऊ भन्यो भने आफ्नो माइती गतिलो छैन, घरमा बसौँ भने नि लोग्नेले आमाजी नन्दले यस्तो गर्छ, कहाँ गएर मरौँ होला, के गर्ने होला ए भगवान्, कहाँ जाने होला? यत्रो कुट्दा पनि यत्रो झगडा गर्दा पनि गाउँले पनि कोही आउँदैन, कसैले सहयोग गर्दैन, के गर्ने होला अब?